अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँलाई थाहा छँदैछ। हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका, लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू, उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
चर्काचर्की पर्यो भन्ने समाचार निकै छ।
यो सर्वसम्मतिको आधारमा।
राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यस कारण यो हात हालहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, प्रश्न पार्नु
होइन, यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
नै भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ कोही नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो, या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। त्यो तहमा हामी लडेका हौँ।
दोषीलाई जिम्मेवार ठहर्याउने तहसम्म पुग्यौँ भन्ने लागेको छ अहिलेको अवस्थामा।
यसले पूर्ण रूपमा सबै दफा उपदफा केलाएर यसैले यो फलाना दफा उपयोग गरेर फलाना कारवाही गर भनेको छैन। तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेर्नुपर्छ त्यो पाटो हेर्नु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो। अब।
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विघ्न सांसदहरूको, जसमध्ये धेरै पढेलेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ, उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ, तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ, त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनीतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो। म के सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रष्ट भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकता विहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो। दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ, 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ। राज्य व्यवस्थापन समितिमा हामी छैनौँ, कानुन बनाउने ठाउँमा हामी छौँ। सुन्नुहोस् न, कानुन बनाउने ठाउँमा हामी छौँ, हामी कानुन विज्ञ होइनौँ, तैपनि हामीहरू कानुनका मान्छेहरू वकिलहरूसँग सोधेर हामीले जस्तो सक्छौँ त्यस्तो हामीहरू ल्याउँछौँ। जब गाली भनेको कुरो त्यो गाली होइन, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो भाइ, मलाई म क्षमा माग्छु। सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँले सुन्नुहोस् न, म क्षमा माग्छु। हामीहरूले गाली गरेको होइन, उहाँहरूलाई तिनीहरूको अनुहार देखाइदिएको हो। भ्रष्टाचारीलाई भ्रष्टाचार बन्नु नपाउनु, नभए म माफी किन माग्थेँ? नेपाली जनतासँग म हात जोडेर तपाईँहरूसँग माफी किन माग्थेँ? मैले त सुन्नुहोस् न, अब सुन्नुहोस् न, म तपाईँलाई भन्नु माफी किन माग्थेँ म, होइन? मैले एकैछिन भन्नुको उहाँको कुरा भनेको माफी किन माग्थेँ? माफी मान्छेले तब माग्छ जब गल्ती महसुस हुन्छ, होइन त? गल्ती महसुस हुन्छ। मैले सम्पूर्ण सांसदहरूको तर्फबाट नै मैले माफी मागेको छु, जबकि हामीहरूले त्यो प्रक्रियामा हामीहरूले हेर्नु पाएनौँ। सायद मैले हेरेको भएदेखि मेरो आँखाबाट पनि त्यो गुज्रिन्थ्यो होला, मैले पनि त्यो समाउनु सकिन्थ्यो।
मान्यज्यू, अझ स्पष्ट हुने गरी
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदिउँ के अर्यालै के मुख्य सचिवले बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवलाई किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ।
भनेपछि सिधा हेरौँ न, सिधा।
अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
अनि कङ्ग्रेसलाई चाहिँ
काङ्ग्रेसलाई राम्ररी खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई राम्ररी खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्ता पक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भन्नुहोस् न।
अब पख्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है। अब त्यस पछाडि म अर्को कुरा के भन्नु चाहन्छु भने रामहरि खतिवडालाई उहाँहरूलाई बचाउनु थियो है। त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो कि तपाईँलाई म फेरि दोहोऱ्याउँछु, नेताको ले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्। दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
दोषी ठहर भन्ने कुरो भयो,
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ। हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खान मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ।
मुख्य सचिवको चाहिँ आएन।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ। हामी जुरी हो, न्यायाधीश होइन, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर के सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको
मान्यज्यू, त्यो अन्तिम राम्ररी खतिवडा माथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि। नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यो राम्ररीसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मात्र, दूतहरूको मात्र
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ राम्ररी खतिवडासम्म मात्रै हो कि नेक्सस त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्नु खोजेको?
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्रै आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। यहाँ चाहिँ राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र।